यो महायज्ञ श्रीमद् भागवत महामहोत्सव 2059 60 यो पावन भूमि लुम्बिनीको नजिकै भैरवमा आयोजना गर्नुहुने सम्पूर्ण आयोजक मित्रहरू, यहाँ मञ्चमा सुशोभित सन्त महोदयहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यहाँ अचानक भेट भयो मेरो परम मित्र डाक्टर वासुदेव शास्त्रीज्यू, सङ्गीत गायन गर्नुहुने आदरणीय बन्धुहरू र पत्रकार पाण्डेज्यू, अन्य पत्रकार मित्रहरू र यस गरिमामय यो पवित्र रूपी यज्ञ कार्यक्रममा आफ्नो श्रद्धा सुमन गर्नुका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवाहरू, यहाँहरू सबैलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी विकास कोषको तर्फबाट म हार्दिक नमन टक्राउन चाहन्छु। यो मेरो आफ्नो भनाइ बालव्यासज्यूले सारगर्भित भन्नुभयो। मलाई कहिलेकाहीँ चाहिँ बडो अचम्म लाग्छ, यो रातो लुगा लाएर हिँडेको 20 वर्ष भएको छ, मैले चाहिँ केही पनि थाहा पाएको छैन। र आफैले आफूलाई प्रश्न चाहिँ गर्ने गर्छु कि के हुँदैछ यो संसारमा। अघि भर्खर एउटा महासचिवजीले हो के अरे यस यज्ञको एउटा बालक ल्याएर आउनुभयो, छुइदियो भने हुन्छ भन्ने। भक्तजनहरूलाई यो फिलिङ हुन्छ कि सन्त अथवा यो लामाहरूले यसो छुइदियो भने आशीर्वाद प्राप्त हुन्छ होला भनेर। तर मेरो यो हातबाट चाहिँ खोइ आशीर्वाद जान्छ कि जान्दैन मलाई ठ्याक्कै थाहा छैन। प्रसङ्ग म एउटा कहानीबाट उठाएर यहाँहरूसँग म 5-10 मिनट यसो कुराकानी गर्ने अनुमति चाहन्छु र प्रसङ्ग यो धामसँग जोड्न चाहन्छु। यहाँ हाम्रो मित्रहरू पनि हुनुहुन्छ, लाग्यो भने अन्यथा नमान्नु होला। तर संसार कस्तो छ भन्ने विषयमा चाहिँ यस उदाहरणले सायदै सजिलो हुन्छ होला, आफैले आफूलाई चिन्नु चाहिँ सजिलो हुन्छ होला भन्ने प्रसङ्गमा चाहिँ म यहाँ प्रवेश गर्ने अनुमति चाहन्छु। हामी एउटा यस्तो जमात हो, नेपाली समुदाय, पूर्वी एसियाका भक्त साधना श्रद्धा राख्ने व्यक्तित्वहरू, हामी आफै ढुङ्गाको मूर्ति बनाउँछौँ अनि त्यो मूर्तिलाई पुज्छौँ। बाहिरबाट यसो हेर्दाखेरि विचित्र छ, एकदम आश्चर्यचकित खालको छ कि आफूभन्दा आफूले बनाएको मूर्ति कति ठुलो हुनसक्छ होला। र पनि हामीमा श्रद्धा र आस्था यस्तो प्रकृतिको छ कि त्यो आफूले बनाएको मूर्ति अब हामी भगवान ठान्छौँ। त्यस्तो प्रकृतिको हामी जमात छौँ एउटा। त्यो जमातमा मैले आफू 20 वर्ष लामो बनेर हिँडेको कुरा किन सुनाउनु खोजेको भने, एउटा समय रहेछ दुईजना ज्योतिष, हाम्रो लामाहरूमा पनि ज्योतिष हुन्छ, कहिलेकाहीँ मौका पनि हेर्न आउँछ, म त त्यति जान्दिनँ। दुईजना ज्योतिष, एकजना हिन्दू धर्मसँग शास्त्रसँग सम्बन्धित एकजना ज्योतिष र एकजना बुद्ध धर्मसँग सम्बन्धित दुईजना ज्योतिषलाई गाउँभरि ठुलो दुईजनाको चाहिँ महत्त्व छ। त्यो महत्त्व भएको ज्योतिषहरूको प्रचार प्रसार ठुलो छ। अनि एउटा वृद्ध आमा महिला, यहाँहरूलाई अन्यथा नमान्नु होला, सासू बुहारीमा बडो समस्या हुन्छ अरे। अब मलाई त्यति चाहिँ थाहा छैन, म सानैदेखि यतातिर हिँडेको हुनाले। न सासूले बुहारी देखि नसुहाउने हो, न बुहारीले सासू देखि नसुहाउने हो, तर समस्या चाहिँ हुन्छ अरे। अनि एउटा वृद्ध आमालाई के समस्या परेछ भने बुहारीले जहिले पनि नकार्दै नकार्दै लाँदाखेरि, पीडा दुःखहरू मात्रै दिँदा, गाली मात्रै दिँदाखेरि बडो पीडा भएछ र अब मेरो बाँकी दिनहरू कसरी बित्छ होला भन्ने हिसाबले त्यो दुईजना ज्योतिषलाई निम्त्याएछ घरमा। निम्त्याउँदाखेरि दुईजना ज्योतिषमा चाहिँ बेलुका साँझ साँझ पर्दाखेरि आइपुगेछ। आमाले ज्योतिष आएको देखिसकेपछि दुईजनालाई सत्कार सम्मानको लागि एकदम राम्रोसँग चाहिँ व्यवस्था गरेर परबाट आएको देखि फर्केर हेर्नुभएछ। ज्योतिष दुईजनै हरायो, त्यहाँ कहाँ हरायो हरायो। आमा छक्कै पर्यो, ए ज्योतिषहरूले चाहिँ मेरो भविष्य अघि नै देखिसकेछ, कमसेकम परैबाट यहाँ बताउनु चाहिँ अल्छी लागेर भागेछ भनेर। तर परसम्म हेर्नु गएछ, दुईजनै ज्योतिष चाहिँ तल एउटा खाल्डोमा लडेर चाहिँ दुइटै रक्तमय भएछ। अनि आमाले के भयो भने दुइटालाई निकालेर बचाएर घाउ मलमपट्टि तातो पानी खुवाएपछि दुइटै ज्योतिषहरू दङ्ग परे। अनि आमालाई भनेछ, हामी त यो गाउँको महँगो ज्योतिष हौँ, तर आमाले आज हामीलाई बचाएको हुनाले हामी फ्रीमा चाहिँ तपाईँको भविष्य हेरिदिन्छु भनेछ। आमालाई त्यति बेला ज्ञान भएछ कि दुईजनै आफ्नो भविष्य त्यहाँ खाल्डोमा पर्छ भनेर थाहा नपाउनेले मेरो भविष्य के बताउँछ होला, बाबु पर्दैन, धन्यवाद भनेर फर्काएछ। म चाहिँ आफूलाई त्यस्तो ठान्छु कि यो 30 वर्ष हिँडेँ, जहाँ जहाँ पुग्छु, कहिलेकाहीँ मान्छेले लामाजी भन्छ, कहिले भन्ते भन्छ, यता बाबा भन्छ, मलाई जे पनि थाहा छ जस्तो लाग्छ, तर म चाहिँ त्यस्तै हुँ कि मलाई केही पनि थाहा छैन। र पनि हामी एउटा चाहिँ त्यस्तो एउटा चाहिँ भगवानको सन्तान हौँ। कुन भगवानको सन्तान भन्दाखेरि भगवान रामको म यहाँ एउटा चाहिँ कहानी जोड्न चाहन्छु। भगवान रामले जब रावणलाई परास्त गरेर स्वर्णमय लङ्कालाई चाहिँ विजय प्राप्त गर्नुभयो, त्यति बेला लक्ष्मणलाई चाहिँ लोभ जागेछ। अब अयोध्या चाहिँ सानो सानो घाँसको कुटीहरू थिए, विचित्र प्रकारको, गर्मीमा त्यहाँ बसिन सक्नु। अनि जब लक्ष्मणलाई लोभ जागेपछि दाईलाई अनुरोध गरेछ, हे मेरो दाई, हाम्रो त्यो अयोध्यामा के राखेको छ र त्यो सुखा भूमिमा हामीले यत्रो स्वर्णमय लङ्काको विजय गरिसकेपछि अब हामी यहाँ राज्य गरौँ, यहाँ बसौँ भन्दाखेरि भगवान रामले के भनेछ लक्ष्मणलाई भने, अपि स्वर्णमय लङ्का हे लक्ष्मण मय न रोचयते जननी जन्मभूमि स स्वर्गादपि गरीयसी भने। के लक्ष्मण, यो लङ्का भूमि यद्यपि स्वर्णमय होस्, म यसलाई चाहदिनँ। किन भन्दाखेरि जननी र जन्मभूमि, आफूलाई जन्म दिने आमा र आफू जन्मेको भूमि स्वर्गभन्दा पनि महत्त्वपूर्ण हुनेछ, राम्रो हुनेछ भनेर बालव्यासजीले उद्बोध गर्दै हुनुहुन्थ्यो कि जसले जे भने तापनि हामीले आफ्नो तीर्थहरूको प्रचार प्रसार गर्नुपर्छ, कि कसैसँग हामी किन डराएर बस्ने भन्ने एउटा सत्यको उद्बोध हो भन्ने मलाई लागेको छ। जसरी भगवान रामले बोल्नु भएको थियो, हामी सत्यमा डराएर नै यो अवस्थामा छौँ, संसारमा आज यो अवस्थामा छौँ। उहाँले बडो राम्रो प्रसङ्गहरू उठाउनुभयो, यहाँहरूले सुन्नु भएको होला। मैले पनि कबीरदासजीको मलाई एउटा बाणी के याद छ भने कि गोधन गजधन रतन धन खान, जब आई सन्तोष धन सबै धन धुली समान। त्यति बेलाको जमानामा मान्छेमा गाई घोडा आदि आदिको चाहिँ सम्पत्ति मान्थ्यो होला। है, उहाँले चाहिँ ठुलो महलको उदाहरण दिएर सम्झाउनु भयो। मलाई यो प्रसङ्ग याद आएर मैले यहाँ लेखेँ कि कबीरदासजीले भन्नुभएको छ कि गोधन गजधन रतन धन खान, गाई रूपी धन रत्न रूपी धन जति खान ठुलो भण्डार भए तापनि त्यसको केही अर्थ छैन। जब आई सन्तोषी धन, मान्छेले जब सन्तोष रूपी धन आउँछ, सबै धन धुली समान, सबै धनहरू चाहिँ माटोको समान हो। आगरा जस्तो महलमा पनि गोली खाएर सुत्नुपर्ने के अर्थ रह्यो त्यसको? कुनै अर्थ छैन। तर बालुवामाथि पनि खर्राटा लाएर निन्द्रा लाग्यो भने सबैभन्दा ठुलो आनन्द त उसले लिइराखेको छ। त्यसो भएको हुनाले जुन सुख मान्छेले चाहिँ बिल्डिङ बनाएर हुन्छ भन्ने ठान्छ, तर वास्तविक धर्ममा चाहिँ त्यागमा जति सुख हुन्छ त्यो ठाउँमा सुख हुँदैन। तर त्यो चिज हामीले यथार्थ ज्ञान प्राप्त गर्नुको लागि अनि दानको महत्त्व छ। हाम्रो यहाँ चाहिँ हिन्दू धर्ममा होस् चाहे बौद्ध धर्ममा होस्, दानको महत्त्व भनेको के हो भन्दाखेरि आफूले दान दिइसकेपछि त्यसको महत्त्व। शरीर चाहिँ हामीले साबुन लगाएर धुन सक्छौँ, मैल कपडा चाहिँ साबुनले रगडेर धुन सक्छौँ भन्दाखेरि, तर हाम्रो चित्त चाहिँ हामीले साबुनले कहिले पनि धुन सक्दैनौँ। दान रूपी पुण्य गरेर हामीले धुन सक्छौँ, श्रद्धा रूपी आस्था व्यक्त गरेर हामीले दिन सक्छौँ। त्यसो भएको हुनाले यो मोक्षधाम निर्माण गर्नुको लागि हाम्रा लुकेर छिपेर बसेका पवित्र स्थलहरूको प्रचार प्रसारको लागि यहाँहरूले गर्नुहुने दानको त्यो महत्त्व अर्कै छ। अब म समय धेरै लिन्न, कति समय छ यहाँ। वास्तवमा भगवान बुद्धले चाहिँ के भन्नुभएको छ भने सबै प्राणीहरूमा बुद्धत्व गुण निहित छ है, तर त्यो बुद्धत्व गुण चाहिँ जगाउनु नसकेको परिणामले गर्दाखेरि, थाहा नपाएको परिणामले गर्दाखेरि हामी यो संसारमा भ्रममा छौँ। अघि यहाँ श्रद्धालु आमाहरू बालव्यास, श्रद्धेय बालव्यासज्यूको एउटा साङ्गीत्यमय प्रवचनको गीतमा चाहिँ नाचिराख्नु भएको थियो कि भगवान राम जपेर चाहिँ अनि हामी यो पार गर्छौँ भनेर। तर त्यो पार उद्बोध रूपी ज्ञान चाहिँ त्यो नृत्यमा एउटा शक्ति चाहिँ छ, जो मीराले नाचेको थियो, योगको शक्तिमा नाचेको छ, त्यसमा परिणत भएर नृत्य गर्नु सक्यो भने अनि पार हुन्छ। नभए फेरि शरीर मात्रै नाचेर बसेको, सङ्गीत सुनिराखेको छ, शरीर मात्रै नृत्य हुन्छ। ज्ञान भन्ने कुरा चाहिँ पिउनु पर्ने चिजहरू हो, सेवन गर्नुपर्ने चिजहरू हो। अन्यथा फेरि नृत्य मात्रै भयो भने यही संसारमा नृत्यमै बसिरहेको छौँ। जसरी हामी यी लामाहरू पनि बसिरहेको छौँ, हामी अरूलाई ठुलो ज्ञान गुणको कुरा गर्छौँ, मलाई थाहा छैन म कति ज्ञानी गुणी छु। मैले आत्म पहिचान, आत्मज्ञान हाम्रो दर्शनको सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको भगवान बुद्धले पनि भन्नुभएको छ कि अपदीपो भव भनेर। कबीरको वाणी मलाई बडो किन राम्रो लाग्छ भने उहाँले प्रसङ्गमा भन्नुभएको छ कि जो तिल माही तेल है, जो चकमक में आग, तेरा साही तुझ में है, जाग सके तो जाग भने। ख्याल ख्यालमा कसैलाई बेकुफ बनाउनुलाई भनेको होइन। हामी के भन्छौँ भने धर्म चाहिँ आत्मादेखि गर्नुपर्छ, हृदयदेखि गर्नुपर्छ। कुनै पनि बाह्य चिजहरू निर्माण गर्नुपर्छ भने मस्तिष्कले गर्छ। मस्तिष्कले गरेको चिजले संसारलाई दुःख दिनु सक्छ, कष्ट दिनु सक्छ, कुनै राम्रो पनि गर्ला, तर सदा शान्त र सद्भाव दिनु सक्दैन। जसरी एटम बमहरू बनाएको छ, यो सबै मस्तिष्कले बनाएको कुरा हो, खोज गरेर बनाएको, रिसर्च गरेर बनाएको कुरा हो। तर हाम्रा ऋषिमुनि, महऋषि मुनिहरूले चाहिँ सबैलाई शान्ति दिएको छ, किन भन्दा आत्मज्ञान बोध भएर दिनुभएको ज्ञानहरू हो। त्यो कारणले हामी जे पनि गर्छौँ हामी आत्मादेखि गर्नु हामीले सिक्नुपर्छ। हामी जे पनि गर्छौँ हृदयदेखि गर्नुपर्छ। हामी भन्छौँ तपाईँलाई हृदयदेखि धन्यवाद छ, मस्तिष्कदेखि धन्यवाद छ, हामी कहिले पनि भन्दैनौँ। काम के गर्नु पर्यो भने बेकुफ बुद्धि चलाऊ भन्छ, ए तेरो आत्मा चलाऊ भन्दैन, किन भन्दा तेरो बुद्धिले गरेको काम भनेको कुरा हो। तर हामीले आत्मा।